नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। यो देशमा एउटा सरकारी निकाय छ जसले एकलौटी रूपमा पेट्रोलियम पदार्थको व्यापार गरिरहेको छ। सर्वसाधारणलाई नियमित रूपमा आवश्यक पर्ने मटितेल, ग्यास, पेट्रोल र डिजेल लगायतका पेट्रोलियम पदार्थको व्यापार गर्दै आएको संस्था हो नेपाल आयल निगम, जसले यति बेला आफ्नो स्थापनाको 41औं वर्ष पार गरेको छ। अर्थशास्त्रको सामान्य नियम हो पैसा तिरेपछि वस्तु वा सेवा उपलब्ध हुनुपर्छ भन्ने, तर आयल निगम त्यस्तो संस्था बनेको छ हिजो आज जसले पैसा दिनेहरूलाई पनि सेवा दिन सक्दैन, तर राज्यबाट निरन्तर उसले सुविधा लिइरहेको छ। 41 वर्षदेखि नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरणको एकाधिकार बोकेर बसेको आयल निगमले मंगलबार आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दा देशभर पेट्रोलियम पदार्थको अभाव भइरहेको छ। राजधानीका पेट्रोल पम्पहरूमा सर्वसाधारणको लामो लाइन लागिरहेकै बेला आयल निगम धुमधामसँग आफ्नो वार्षिक उत्सव मनाउँदै थियो। आयल निगमकै भनाइमा अझै पनि ऊ घाटाको व्यापार गरिरहेकै छ। सरकारले उसलाई निरन्तर अनुदान दिइ नै रहेको छ, तर निगमबाट सर्वसाधारणले नियमित सुविधा पाउन सकेका छैनन् र पनि आयल निगमले आफ्नो आयु थपिरहेको छ।
नेपाल आयल निगमले आफ्नो 41औं वर्ष पार गरी 42औं वर्षमा प्रवेश गरेको छ। आयल निगमले आफ्नो केन्द्रीय कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरेर आफ्नो 42औं वार्षिक उत्सव धुमधामसँग मनाएको छ। तर वार्षिक उत्सव मनाउँदै गर्दा समारोहमा उपस्थित अतिथिहरू साथै निगमका कर्मचारी स्वयं सन्तुष्ट बनिरहेका थिएनन्। कारण थियो पेट्रोलियम पदार्थमा निगमले बेहोर्दै आइरहेको अरबौं घाटा अनि आम नेपाली उपभोक्तालाई पेट्रोलियम पदार्थको उपभोगमा भइरहेको शास्ति। आयल निगमले आफ्नो 42औं वार्षिक उत्सव मनाउँदै गर्दा निगमको सञ्चित घाटा 21 अर्ब पुगेको छ। एक वर्ष अघि 41औं वार्षिक उत्सव मनाउँदै गर्दा निगमको घाटा 11 अर्ब रुपैयाँ मात्र थियो। एक वर्षको अन्तरालमा निगम आफ्नो घाटा दोब्बर बनाउन सफल भएको छ। वार्षिक उत्सवमा उपस्थित अधिकांश वक्ताहरूले निगमको स्थिति नाजुक बन्दै गइरहेकाले सरकारले तत्काल दीर्घकालीन समाधानको उपाय अवलम्बन नगरे निगम बन्द हुने स्थितिमा पुगेको औल्याएका थिए। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष सरोज पाण्डेले निगमलाई यस स्थितिमा पुर्याउनुमा मुख्य जिम्मेवार राजनीतिक दलहरू भएको बताए। निगमका सम्बन्धमा उचित उपाय नखोजेको भन्दै पाण्डेले सरकारप्रति यसरी आक्रोश पोखे।
सरकारले यसलाई समस्यालाई सम्बोधन गर्न सकेन। सरकार यदि निजी क्षेत्रसँग अलिकति बसेर आएर समस्या समाधान गर्नको निम्ति प्रतिबद्धता गर्न सकेन, सरकारले खुला दिलको साथमा आएर समस्या समाधान गर्न हातेमालो गर्न सक्दैन भने एउटा कुरा प्रश्न छ, सरकार यही कारणले यो सरकार पूर्णतः विफल भएर सरकार छोड्नुपर्ने स्थिति पनि सिर्जना हुनेवाला नै।
कार्यक्रममा अधिकांश वक्ताहरूले राजनीतिकरणको चपेटाबाट निगमलाई मुक्त पार्न सरकारसँग आग्रह गरेका थिए। नेपाल आयल निगम कर्मचारी संघका अध्यक्ष देवी प्रसाद नेउपानेले निगमको 21 अर्ब ऋण सरकारले मिनाहा गर्नुपर्ने र प्रतिस्पर्धाको आधारमा निगमलाई स्वतन्त्र रूपमा चल्न दिए मात्रै निगम जीवित रहने बताए।
त्यो ड्युटी सरकारको, हामीले गरे बापत सरकारले चाहिँ त्यो भुक्तानी गर्छ भने हामी तयारै छौँ। नभएदेखि एउटा व्यापारिक संस्थालाई 21 अर्ब रुपियाँ घाटामा चाहिँ गएर चल भनेर चाहिँ कसरी भन्न सकेका यो देश सञ्चालन गर्नेहरूले? त्यो एउटा मूल्य समायोजन गर्ने नीति, अर्को रक्सौल अम्लेखगञ्ज पाइपलाइनको कुरा, त्यो केही यस्ता मेजर कुराहरू छन् त्यो अहिलेसम्म कार्यान्वयन भएकै छैन। यो कसको स्वार्थसँग गरेका छ चाहिँ केही गर्नै दिँदैनन्। हामीसँग एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू छन्, थाँती छन्, कार्यान्वयनै छैन। महिला अन्तर्राष्ट्रिय बजार अनुसार स्वचालित मूल्य नीति कायम गर्ने त दिनु पर्यो, त्यो एउटा व्यावसायिक धर्म निर्वाह गर्न त दिनु पर्यो नि।
पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न नसक्नुको प्रमुख कारण आफ्नै घाटाको व्यापार रहेको स्पष्टोक्ति निगमले दिँदै आइरहेको छ। निगमका अनुसार अहिले प्रति लिटर डिजलमा मात्रै 17 रुपैयाँ 84 पैसा, मटितेलमा 7 रुपैयाँ 7 पैसा र ग्यासमा प्रति सिलिन्डर 431 रुपैयाँ 47 पैसा घाटा बेहोर्दै आइरहेको छ, जसको परिणाम स्वरूप निगमले मासिक घाटा 1 अर्ब 51 करोड बेहोर्दै आइरहेको छ। निगमको कुल ऋण 21 अर्ब पुगेको छ।
संस्थानको 42औं वार्षिक उत्सवमा निगमका कायम मुकायम कार्यकारी निर्देशक सुरेश कुमार अग्रवाल यसरी प्रस्तुत भए।
निगमलाई धराशायी हुनबाट बचाउन हामीले तीनटा योजना तयार पारेका छौँ। एउटा नम्बर अल्पकालीन योजना, निगमलाई रकम अनुदान र पूर्ण रूपमा मूल्य समायोजन गर्न दिने। मध्यकालीन योजना अटो प्राइस मेकानिजम अनुसार पुनः मूल्य समायोजन तुरन्त हुनुपर्ने। दीर्घकालीन योजना अटो प्राइस मेकानिजम लागू गरी निगमको प्राइस मूल्य समायोजन तुरन्त हुनुपर्ने।
पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न नसक्नु र वार्षिक अरबौंको घाटा बेहोर्दै आइरहेको निगमको प्रमुख कारण तेलमा हुँदै आइरहेको राजनीति पनि हो। यो कुरा वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट समेत स्वीकार गर्छन्। तर आयल निगमका कर्मचारीहरूले 42 वर्षसम्मका कमी कमजोरीहरूलाई समेत समीक्षा गर्न जरुरी रहेको मन्त्री भट्टको भनाइ छ। आयल निगम संकटको स्थितिमा पुग्नुमा निगमका कर्मचारी समेत जिम्मेवार रहेको बताउँछन् मन्त्री भट्ट।
हामी गम्भीरतापूर्वक यो समस्यालाई समाधान गर्न लागि परेका छौँ र यो समस्या समाधान हुन्छ भन्ने लाग्छ र त्यही अठोटका साथ अघि बढिएको कुरो तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त कम्तीमा यो संस्थानभित्रका कर्मचारीहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ।
मूल्य समायोजन मुख्य समस्या रहेको अहिलेको अवस्थामा मन्त्री भट्ट अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्नुपर्ने पक्षमा छन्। पेट्रोलियम पदार्थको सहज आपूर्ति र निगमको अरबौं घाटालाई निर्मलीकरण गर्नका लागि सरकारले निकट भविष्यमा नै दीर्घकालीन समाधानका उपायहरू अपनाउने प्रयासमा रहेको मन्त्री भट्टको तर्क छ।
हामीले अन्तर्राष्ट्रिय जुन खालको मूल्य छ त्यो अनुसारको समायोजन नगरिकन हामीलाई धरै छैन। भोलिको स्थिति भयावह आउँदैछ, त्यसको लागि नेपाल सरकार अहिले तयार हुनुपर्छ भनेर प्रधानमन्त्रीज्यूलाई मैले अवगत गराइसकेको छु।
ऋण र त्यसमाथि थपिँदै गएको मासिक घाटाको बोझले 42 वर्षको इतिहास बनाएको आयल निगम अनिश्चित भविष्यको यात्रामा छ।
हो दर्शकहरू, घाटाको जिन्दगी जस्तै छ आयल निगमको कथा। जति यसको उमेर थपिन्छ त्यति नै देशलाई घाटा भइरहन्छ। त्यसैले कि त आयल निगमलाई निजीकरण गर्ने अथवा घाटाको व्यापारबाट मुक्त गराउने विकल्प मात्रै अब बाँकी रहेको छ। 41 वर्ष पार गर्दै गर्दा कसरी आयल निगम यति दयनीय अवस्थामा आइपुग्यो? कसले डुबाए आयल निगमलाई? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, नेपाल आयल निगमले मंगलबार आफ्नो वार्षिक उत्सव खुबै धुमधामले मनायो। वार्षिक उत्सवमा निगमका सफलताका किस्साहरू मात्रै होइन, असफलताका व्यथाहरूको समेत चर्चा भयो। तर हरेक वर्ष यस्ता चर्चा चल्ने मात्रै हुन्, समस्या समाधानको उपायको खोजी अहिलेसम्म भएको छैन भन्नेहरूले राजनीतिक हस्तक्षेपका कारण आयल निगम डुबेको पनि भन्छन्। आरोप लगाउनेहरू कर्मचारी नै दोषी रहेको आरोप पनि लगाउँछन्। तर जसले जे भने पनि आयल निगमको दुरावस्थाले सर्वसाधारण नै मर्कामा परेका छन्। निगमले एकातिर माग अनुसारको पेट्रोलियम पदार्थको आपूर्ति गर्न सकेको छैन भने अर्कोतिर यो वर्ष मात्रै 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसक्यो। तर पनि निगम अझै घाटामै चलिरहेको छ। उचित मूल्य समायोजन गर्न राजनैतिक नेतृत्व पछि हटे र प्रशासनिक सुधार गर्न कर्मचारी असफल हुनु पनि निगम डुब्नुका प्रमुख कारण हुन्। तर निगम सुधारका नाममा पटक पटक मूल्य वृद्धि गर्ने बाहेकका काम आजसम्म हुन सकेका छैनन्, जसले नै डुबाइरहेको छ देश। त्यसैगरी एक मात्रै पेट्रोलियम पदार्थको विक्रेतालाई।
नेपाल आयल निगमले मंगलबार आफ्नो वार्षिक उत्सव खुबै धुमधामले मनायो। वार्षिक समारोहमा बोल्ने पदाधिकारीहरूले निगमको सफलताका कथाहरू मात्रै सुनाएनन्, असफलता र निगमभित्रको लापरवाही तथा गर्नुपर्ने सुधारका बारेमा समेत सुझावहरू दिए। खासमा निगमले पेट्रोलियम पदार्थमा सहजता ल्याउने भन्दै पटक पटक मूल्य वृद्धि गर्दै आइरहेको तथ्य कतै छिपेको छैन। सरकारले 2068 सालभित्रको यो अवधिसम्म 3 पटक मूल्य वृद्धि गरिसकेको छ। कहिले र कति मूल्य वृद्धि भयो त? 2068 साल जेठ 29 गते पेट्रोलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएर 102 रुपैयाँ, डिजेल र मट्टीतेल 68 रुपैयाँ 50 पैसा, एलपीजी ग्यास प्रति सिलिन्डर 1325 रुपैयाँ कायमै। 2068 असार 26 गते डिजेल र मट्टीतेलमा 5-5 रुपैयाँ मूल्य बढाएर प्रति लिटर 73 रुपैयाँ 50 पैसा। 2068 असोज 23 गते पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ बढाएर प्रति लिटर 105 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ बढाएर प्रति लिटर 74 रुपैयाँ 50 पैसा। एलपीजी ग्यासको मूल्य स्थिर प्रति सिलिन्डर 1325 रुपैयाँ। तर पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न निगम चुकेको छ र उपभोक्ताहरूले शास्ति झेल्नु परिरहेकै छ।
हामीसँग त पैसा असुलिरहेछ, त्यसको चाहिँ नि कहाँबाट घाटा भइरहेछ, कहाँबाट चुहावट भइरहेछ होइन, त्यो त सरकारले चाहिँ नि हेर्नु पर्यो, जाँच्नु पर्यो, कहाँ के छ, कहाँ कमजोरी छ, ओइल निगमको चाहिँ लापरवाही छ कि अथवा के भइरहेछ, त्यसमा त सरकारले चाहिँ खोजी गर्नु पर्यो नि त।
भाउ बढाएर मात्र सहजता त कहिले पनि हुँदैन होइन। भाउ त कतिचोटि बढिसक्यो, कतिचोटि बढिसक्यो, सजिलो हुन्छ भनेर अहिलेसम्म भाउ चाहिँ बढेर सहजता चाहिँ पाइएको छैन। व्यवस्थापनले अब कसरी हुन्छ, अब जनतालाई सुविधा दिन चाहिँ अब सरकार पक्षबाट नै लाग्नुपर्छ।
पब्लिकले सुविधा पाउनु पर्यो, भाउ बढाउनु मात्र समस्याको समाधान होइन, सहज आपूर्ति हुनु पर्यो।
संवेदनशील गाडी चलाएर हिँड्ने मान्छे व्यक्तिलाई अहिले हामीलाई तुरुन्तै फोन आउँछ, एउटा इमर्जेन्सी आउँछ, घटना हुन्छ, कहाँ दुनियाँ हुन्छ, अब तेल छैन, बिरामी फोन आउँछ, हामी तेल छैन भनेपछि हाम्रो के हुन्छ त्यो? अब यो त सरकारी जिम्मेवार हुनुपर्ने कुरा हो नि यो त।
रकम तिर्दा समेत उपभोक्ताले आवश्यक पेट्रोलियम पदार्थ पाउन नसक्नु विडम्बना नै हो। त्यो पनि देशकै राजधानी काठमाडौँमा यस्तो हाहाकार हुन्छ भने अन्य जिल्लाको अवस्था कस्तो होला अनुमान लगाउन गाह्रो नहोला। 2-2.5 लिटर पेट्रोल पाउनका लागि सर्वसाधारण घण्टौंको लाइनमा बस्नुपर्ने बाध्यता एकातिर छ भने उपभोक्ताको ढाड सेक्ने गरी पटक पटक भइरहने मूल्य वृद्धिले झनै आहत पुर्याउँदै आएको छ। पछिल्लो 3 वर्ष यता पेट्रोलियम पदार्थमा कहिले र कसरी मूल्य वृद्धि हुँदै आएको छ त? 2065 सालमा पेट्रोलियम मूल्य वृद्धि। 2065 जेठ 27 गते पेट्रोलको मूल्य 100 रुपैयाँ, एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1325 रुपैयाँ। 2066 चैत्र 1 गते मट्टीतेल र डिजेलमा प्रति लिटर 2 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 50 पैसा मूल्य वृद्धि। पेट्रोलको मूल्य प्रति लिटर 80 रुपैयाँ 25 पैसा, डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 61 रुपैयाँ 40 पैसा। त्यही समयमा निगमले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 125 रुपैयाँले बढाएर 1250 रुपैयाँ पुर्याएको थियो। 2066 मंसिर 20 गते पेट्रोलको मूल्य प्रति लिटर 85 रुपैयाँबाट बढेर 88 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य 65 रुपैयाँबाट बढेर 68 रुपैयाँ 50 पैसा। पेट्रोलियम पदार्थको मूल्यमा एकरूपता छैन, वर्षौंदेखि उतार चढाव कायमै छ। खासमा इन्डियन आयल कर्पोरेसन आईओसीले समयमा रकम भुक्तानी नगरेको भन्दै तेल आपूर्ति कटौती गर्दै आउनुले देशभर पेट्रोलियम पदार्थको अभाव बढ्दै गएको हो। उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा तेल छैन भन्ने जानकारी टाँगिएको हुन्छ। त्यसैले पनि सेना र प्रहरीद्वारा सञ्चालित पेट्रोलियम पम्पहरूमा सवारी साधनको लामो लाइन लाग्ने गरेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र डलरको मूल्य वृद्धिमा उतार चढाव हुँदै आउनु र आवश्यक रकमको जोहो गर्न नसक्दा नै निगमले माग अनुसार तेल ल्याउन नसकिरहेको दावी गर्दै आएको छ। तर यही बहानामा यो वर्ष मात्रै पछिल्लो 8 महिनामा 3 पटक वृद्धि गरेको प्रति भने उपभोक्ता निकै खिन्न बनेका छन्।
म त कस्तो लाग्छ भने अब खासै बाहिर कुनै सरकारलाई साह्रै अप्ठ्यारो परेर हो भने बरु प्राइस वृद्धि हुनु राम्रो हो, तर यो हजारौं मान्छेले चाहिँ दुःख पाइसकेपछि प्राइस वृद्धि हुनु चाहिँ राम्रो होइन।
बरु अलिकता पैसा बढाएर भए पनि फ्रीमा मात्रामा पेट्रोल पायो भने हामीलाई पनि सजिलो हुन्छ। अब लाइनमा बसेर मात्रै हामी धेरै काम छोडी छोडी आएर लाइनमा बस्नु परिरहेको हुन्छ। त्यही भएर बरु अलि पैसा बढाएर भए पनि पेट्रोल चाहिँ प्रशस्त पाइदिएको अलिक सजिलो हुन्थ्यो।
खै यो अब हाम्रो नेपालमा के भएको हो, बार बार खालि यस्तै भइरहन्छ, यस्तै समस्या भइरहन्छ। के को लागि हो, कसो के कारणले हो, यो सरकारले अलिक ध्यान पुर्याउनु पर्ने कुराहरू हो यिन कुरामा। अब अरू त के बोल्ने र हामीले होइन, सरकारले यसमा धेरै धेरै नै लागि ध्यान पुर्याउनु पर्यो। यस्तो 105 रुपियाँ लिटर तेल पनि लाइन बसेर हाल्नुपर्छ, कमाउने बेला कमाउनु पाइँदैन, साह्रै आवश्यकता छ, समस्या छ।
तर निगमका कायम मुकायम निर्देशक सुरेश कुमार अग्रवाल भने त्यो मान्न तयार छैनन्। उनले पेट्रोलका लागि उपभोक्ता लाइनमा बस्नु स्वाभाविक रहेको र सहज रूपमा पेट्रोलियम पदार्थ पाइरहेको दावी गरे।
पेट्रोल पम्पमा लाइन लाग्नु भनेको त एउटा सिभिक सेन्सको हिसाबले राम्रो हो कि त्यहाँ उपलब्ध छ, लाइन लागे चाहिँ अवश्य नै पाइन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो मेसेज जान्छ। खानेपानीको लागि त 24 घन्टा लाइनमा बस्न तयार छु, तर खानेपानी त लाइनमा बसे पनि पाइँदैन। बिजुलीको लागि म 24 घन्टा लाइनमा बसे पनि बिजुली चाहिँ लोड सेडिङबाट मुक्ति हुन हामी सकेका छैनौँ। त्यस कारणले गर्दा लाइन लागेर तेल पाउँछ भने त्यो त पोजिटिभ सेन्स हो र यसले चाहिँ हामी सफलता भएको र हाम्रो यो सफलताको राज नै हो भन्नुपर्छ।
मूल्य समायोजनको नाममा गत जेठेता मात्रै 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ, जसमा पेट्रोलियम पदार्थ विक्रेताहरू समेत सरकारकै दोष देख्छन्।
माग अनुसार माल पनि पाइरहेको छैन अहिले तेल। अब पेट्रोल आज पाएको छ भने भोलि नपाउन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहाँ पेट्रोल हुन्छ हुँदैन भन्ने पनि भन्न सकिँदैन। अब अल्टरनेटको हिसाबले चाहिँ आयल निगमले दिइरहेछ र अब घाटा पनि आयल निगमले घाटा छ भन्ने हिसाबको छ। अब पेट्रोलको हकमा चाहिँ के छ भने तपाईँको आयल निगमले चाहिँ अब अहिले त्यति सर्टेज छैन, हामीले माग बमोजिम दिइरहेछौँ भनेर चाहिँ भनिरहेछ। तर अब हामी कहाँ अहिले पेट्रोल पनि छैन, या त भाउ बढाउनु पर्यो सरकारले। आयल निगमले सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ अगाडि कसरी चाहिँ जाने हो, सबैलाई चाहिँ सहज एउटा वातावरण चाहिँ क्रिएट गर्नुपर्ने हो, तर अहिलेसम्म त्यो भइसकेको छैन।
उपत्यकामा सामान्य समयमा पेट्रोलको माग दैनिक 3.5 लाख लिटर छ। अभाव हुने बित्तिकै उपत्यकामा पेट्रोलको माग दैनिक 5 लाख लिटर पुग्छ। ग्यास, डिजेल, मटितेलमा केही रकम घाटा भए पनि निगमले पछिल्लो पटक वृद्धि गरेको पेट्रोलको मूल्यलाई हेर्ने हो भने उसलाई पेट्रोल र हवाई इन्धनमा नाफा नै देखिन्छ। निगमलाई पेट्रोलमा 2 रुपैयाँ 77 पैसा र हवाई इन्धनमा 12 रुपैयाँ 85 पैसा नाफा छ। तर निगमले भने अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नहुँदा निगमको ऋण 21 अर्ब भन्दा बढी पुगिसकेको जनाएको छ। अहिले पनि आयल निगम मासिक 1 अर्ब 50 करोड मासिक घाटामा रहेको उसको तथ्याङ्कले देखाउँछ। पेट्रोलियम पदार्थको अभाव अहिले आएर मात्रै भएको होइन, वर्षौंदेखि यस्तै समस्या झेल्नु परेको छ उपभोक्ताहरूले, जसले सर्वसाधारणको सामान्य दैनिकी समेत प्रभावित बन्दै आएको छ। पेट्रोलियम पदार्थको अभाव यति विकराल बनिसक्दा समेत निगमले भने त्यसको समाधानका लागि दीर्घकालीन उपायको खोजी गर्न चुक्दै आएको छ। निगमले वितरण गर्ने पेट्रोलियम पदार्थको गुणस्तर र चुहावटका बारेमा पटक पटक चर्चा पाउँदै आएको छ। वार्षिक उत्सव मनाउँदै गर्दा निगमले यस्ता कुराहरूमा ध्यान दिन नसक्ने हो भने उपभोक्ताले थप शास्ति बेहोर्नु पर्ने निश्चित छ।
अवश्य यही अवस्था रहिरहने हो भने आयल निगमले आफूलाई मात्रै होइन सिङ्गो देशलाई नै घाटामा पुर्याउनेछ। के गर्दा सप्रन्छ आयल निगम? यसको जवाफका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। आयल निगम एकै दिनमा डुबेको होइन, वर्षौंदेखिको राजनीतिक हस्तक्षेप र कर्मचारी तन्त्रको मनपरीले आयल निगमलाई आजको अवस्थामा ल्याइ पुर्याएको हो। सत्तामा रहँदा मूल्य समायोजनका नाममा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा विरोध हुने भएकाले निगमलाई घाटामा चलाइरहने दलहरूको नियतिले पनि आयल निगम डुबेको हो। आयल निगमलाई एउटा व्यावसायिक संस्थाको रूपमा भन्दा पनि राजनैतिक अखडा र स्वार्थ पूरा गर्ने माध्यमको रूपमा प्रयोग गर्नेहरूले नै निगमलाई डुबाएका हुन्। तर अब यो क्रम रोकिनुपर्छ। अझै पनि एउटा व्यावसायिक संस्थालाई जस्तै अन्तर्राष्ट्रिय बजार अनुसारको मूल्य समायोजन र अन्य प्रशासनिक सुधारका अवसर दिने हो भने निगमले आफ्नो अस्तित्व जोगाउन सक्छ।
नेपाल आयल निगम पेट्रोलियम पदार्थ आपूर्ति गर्ने मुख्य जिम्मेवारी पाएको सरकारी संस्थान। निगम आफैमा पारदर्शी र उत्तरदायी छैन पेट्रोलियम पदार्थ आपूर्तिका सवालमा। बेला बेलामा पेट्रोलियम पदार्थको अभाव र मूल्यका समस्याले यसलाई पुष्टि गर्दछ। 42 वर्षको इतिहास बोकेको निगमभित्र काम गर्ने पुरानै संस्कार र प्रवृत्ति हट्न सकेको छैन। सवारी साधनको बढ्दो संख्या र पेट्रोलियम पदार्थको मागमा परेको चापलाई धान्ने हिसाबले निगमको संस्थागत क्षमता विस्तार हुन सकेको छैन। यसले भण्डारण क्षमता पनि बढाउन सकेको छैन। मन्त्री र सचिवका आफन्तलाई जागिर खुवाउने थलोका रूपमा विकास गरिएको यो संस्थानभित्र अझै त्यो कुसंस्कार कायम छ। आयल निगम व्यापारिक संस्थान हो। व्यापारिक संस्थानको उद्देश्य व्यापार र नाफा गर्नु नै मानिन्छ।
आयल निगम पेट्रोलियम पदार्थको व्यापार गर्छ तर घाटामा। उपभोक्तालाई राहत दिने नाममा निगमले घाटामै पेट्रोलियम पदार्थ बिक्री गर्दै आएको छ। अहिले पेट्रोल र हवाई इन्धनमा नाफा भए पनि निगमले डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासमा घाटा बेहोरिरहेको छ र संस्थागत सुशासन तथा पारदर्शिताको अभाव रहेको निगमभित्र यही घाटाको आवरणमा संस्थागत रूपले भ्रष्टाचार मौलाएको छ। अहिले आयल निगम 21 अर्ब रुपैयाँ ऋणको बोझमा छ र मासिक घाटा 1 अर्ब 50 करोड रुपैयाँ रहेको छ। सरकारले सिधै अनुदान ऋण उपलब्ध गराएर वा सरकार जमानी बसेर नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट निगमलाई ऋण उपलब्ध गराउँदै आएको छ पेट्रोलियम पदार्थ खरिदका लागि। अनि विकासका निम्ति खर्च गरिनुपर्ने सरकारी कोषको रकम इन्धन बाल्नका लागि प्रयोग गरिँदैछ। यसबाट निगमलाई जोगाउनु मात्र चुनौती देखिएको छैन, उत्तिकै चुनौती निगमलाई ऋण दिएका अन्य संघ संस्था जोगाउनु पनि।
केही हदमा कर्मचारीहरूको छ, यसमा स्वीकार्नु पर्छ, बाध्यता छ हामीलाई। किनभने यो अन्तर्राष्ट्रिय बजारमा जुन मूल्य समायोजन नहुँदा, यहाँ नहुँदा त्यो एउटा विकराल अवस्था बनेको हो। तर मूल्य समायोजन केही गर्दाखेरि आम पब्लिकलाई के भइरहेछ भनेदेखि निगमभित्रको भ्रष्टाचार चाहिँ रोकिएन। अब हामीले भन्दा आम उपभोक्ताले थाहा पाइरहेछन् भने ती कुराहरूलाई हामीले, मैले अघि पनि भने, निगमको सञ्चालक समितिले निगमको व्यवस्थापनले त्यसलाई हेरेर निराकरण गरेर त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो, दण्डहीनता हुनु भएन। तब के हुन्छ भने ए निगमभित्र पनि कारवाही हुँदो रहेछ भनेर आम पब्लिकलाई त म्यासेज जान्छ। म्यासेज गइसकेपछि भोलि के हुने भयो भन्दाखेरि मूल्य समायोजन गर्दा सहज ढङ्गले उपभोक्ता लिने हुन्छ।
अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजनका प्रयास पनि नभएका होइनन्, तर त्यसले मूर्त रूप लिन पाएको छैन। यसैले आयल निगमको उद्देश्य र कार्य प्रकृतिका सम्बन्धमा पनि अहिले प्रश्न उठिरहेको छ। निगमलाई व्यापारिक संस्थानको सूचीमा राखिए पनि बढी मूल्यमा पेट्रोलियम पदार्थ आपूर्ति गरी कम मूल्यमा बिक्री गर्न लगाएर सामाजिक संस्थानको जस्तो काम गर्न बाध्य पारिएको छ। यसकारण निगमका सम्बन्धमा पुनः परिभाषित गरिनुपर्ने आवाज पनि उठेको छ।
जुन हिसाबले नेपाल आयल निगमले मासिक 1 अरब 51 करोडको घाटा र 23 करोडको मूल्य अभिवृद्धि कर बापतको थप रकम जम्मा भई 1 अरब 74 करोड रुपियाँको नगद प्रवाहमा कमी आए तापनि किंचित विचलित नभइकन सरकारसँग अनुनय विनय अनुरोध गरिकन प्रस्ताव पठाइकन हामीले जुन गत हप्ता कर्मचारी सञ्चय कोषबाट 1.5 अरब र नागरिक लगानी कोषबाट 1 अरब रुपियाँ लिइकन हामीले इन्डियन ओइलको डिसेम्बर महिनासम्मको आउटस्ट्यान्डिङ सबै क्लियर गऱ्यौँ र जनवरी महिनाको लागि हामीले 1 अरब रुपियाँ एक्स्ट्रा थियो जुन जनवरी महिनामा हामीले आयुषलाई भुक्तान गरिसकेका छौँ। तर अब जतिसुकै जे गरे पनि जुन सर्टफल नगद प्रवाह कमी जुन छ त्यो त छँदैछ, तर यसको निकट भएपछि तुरुन्तै सोल्युसन निकाल्नुपर्ने देखिन्छ। मूल्य समायोजनको अर्को विकल्प मैले देखिनँ। होइन, नेपाल सरकारले चाहिँ यसै जनवरी महिनाको लागि पनि पुनः 1 अरब रुपियाँ अरू अन्य अनुदान चाहिँ दिनुपर्ने बाध्यता देखेको छु मैले चाहिँ।
भनेपछि आयल सरकारले के गर्नु पर्ला? के
It's very simple. लागत मूल्यमा तेल प्रोडक्ट बेच्यो भने हामी सरकारसँग एक पैसा पनि अनुदान माग्दैनौँ, न ऋण माग्छौँ। मूल्य यहाँ त मुख्य कुरा बढी मूल्यमा खरिद गरेर सस्तो मूल्यमा बेच्नु परेको कारणले जुन नगद प्रवाहमा कमी आउने गर्दछ, that is the only main problem. त्यो प्रब्लम हाम्रो यदि सोल्भ भयो भने त हामी नेचुरली ऋण पनि माग्दैनौँ र जनताले उपभोक्ताले सहज रूपमा आपूर्ति पेट्रोलियम पदार्थको चाहिँ पाउने गर्छ। यसमा कुनै दुई मतै छैन।
अब सरकारी संस्था हो, सरकारले व्यवस्था गर्छ, किन टाउको दुखाइ भन्ने हल्का फुल्का पनि टिप्पणी कता कताबाट आउने गरेको छ। सरकार भनेको पनि को त? राज्य भनेको को त चाहिँ? हाम्रो प्रतिनिधि हो। हाम्रो सबै पैसा बालुवा पानी हाले सर भइरहेछ, हामीले ट्याक्स तिरेको चाहिँ पैसा नै गइरहेछ, कर्मचारीहरूले सञ्चय कोषमा जम्मा गरेको पैसा हामी चाहिँ तेल किन्न दिइरहेछौँ, विरोध आइरहेछ। सञ्चय कोषको पैसा यसरी दुरुपयोग गर्नु भएन, आइएलएमलाई लोन दिएर चाहिँ यो बर्बाद गर्नु भएन भन्ने खालका कुराहरू चाहिँ त्यहाँ आन्दोलन भइरहेछ, त्यहाँ विरोध भइरहेछ। साथीहरूले के हो तपाईँहरू लोन तिर्न सक्षम हुनुहुन्छ हुनुहुन्न, के हो यो भनेर चाहिँ भनिरहेछन्। हाम्रो आफ्नो चाहिँ पुँजीभन्दा बढी धेरै बढी चाहिँ हामीले लोन लिइरहेछौँ, कसरी यसरी फङ्सन गर्न सक्छौँ?
निगमको कार्य सम्पादन र पारदर्शितामा प्रश्न तेर्सिएकै बेला निगमलाई निजीकरण गर्ने वा निजी क्षेत्रलाई पेट्रोलियम आपूर्ति खुला गर्ने विषयले उत्तिकै चर्चा पायो। तर यी दुवै विकल्पहरू तर्कसंगत छैनन्। पेट्रोलियम पदार्थ बिक्री मात्र गर्दै आएको निजी क्षेत्रले यही क्रममा आफ्नो हैसियत देखाइसकेको छ।
पेट्रोलियम पदार्थ आपूर्ति असहज वा अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेका बेला चर्को अभाव र कालोबजारी यसका ज्वलन्त उदाहरण हुन्। यसकारण स्वयं आयल निगमलाई सक्षम बनाउनुको विकल्प पनि छैन।
निश्चित रूपमा थुप्रै समस्याहरू छन्। एकचोटि हामीले 42 वर्षका कामहरूको समीक्षा गर्न जरुरी छ। कहाँ कमजोरी गर्यौँ त हामीले, कहाँनिर त्रुटि भयो, यसमा यो संस्थाभित्र काम गर्ने कर्मचारीहरूका कहाँनिर हुन्, यसलाई नियन्त्रण गर्ने सरकारको नीतिमा कहाँ हो, त्यसलाई समीक्षा गर्न जरुरी देख्छु मैले। यदि हामीले इतिहासको समीक्षा गर्न सकेनौँ भने समस्या मात्र देखाएर हामीले समाधान दिन सक्दैनौँ।
घाटाको आवरणमा निगमभित्र मौलाएको भ्रष्टाचार अन्त्य र पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भने झैं निगमलाई व्यावसायिक व्यापारिक संस्थानको भूमिकामा उभ्याएर अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गरी बिक्री गर्ने निकायका रूपमा उभ्याइनु पर्दछ। मासिक 1.5 अर्ब रुपैयाँ अनुदान या सरकारको जमानीमा ऋण दिएर निगमलाई अब धेरै समय बचाउन सकिँदैन। यही अवस्थामा चल्ने हो भने निगम बचाउने कुरा गफ मात्रै हुनेछ, बरु निगमसँगै अरू संस्था डुब्ने समस्या नजिकिनेछ।
हो दर्शकहरू, मासिक 1.5 अर्ब रुपियाँ अनुदान दिएर निगमलाई बचाइरहनु पर्ने आवश्यकता अब छँदै छैन। निजी क्षेत्रलाई समेत अधिकार दिने हो भने प्रतिस्पर्धात्मक मूल्यमा पेट्रोलियम पदार्थको बिक्री वितरण हुन सक्छ। सरकारी निकायलाई नै जोगाउने हो भने पनि अब सरकारले नै उचित योजना ल्याउनु आवश्यक छ। अन्यथा निगमले आफूलाई मात्रै होइन राष्ट्रिय अर्थतन्त्रलाई समेत धराप बनाउनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरीका बारेमा सल्लाह सुझाव वा कुनै प्रतिक्रिया छन् भने primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.